सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बुवा आफ्नो 1 लाख रुपियाँ नगद रकम हराएर आउनु भएको छ। 1 लाख रुपियाँ नगद रकम राखेको झोला साइकलबाट खसेछ। उहाँ खसिसकेपछि ब्याङ्कमा जम्मा गर्न लिएर हिँडेको पैसा खसेर आउनु भएको छ। अत्यन्तै पीडामा हुनुहुन्छ। इमान्दारिताका साथ साँच्चीकै कसैले भेट्नु भएको छ भने ल्याएर बुझाइदिन आग्रह गर्छु। यो टाढीको घटना हो, टाढीको घटना आज 11 गतिको घटना हो। बुवा आइपुग्नु भएको छ। नमस्कार।
हजुर नमस्ते।
हजुरको नाम बुवा?
मेरो नाम भीमनिधि तिवारी।
भीमनिधि तिवारी। घर कहाँनिर बुवा?
घर मेरो जन्मस्थान म्याग्दी र हालको बसोबास रत्ननगर 9 टिकौली कपरपुर।
रत्ननगर नगरपालिका 9 टिकौली।
टिकौली।
आज पैसा हरायो।
आज पैसा हरायो।
1 लाख कति?
1 लाखको बन्डलै थियो अनि 400-500 जति खुल्ला, खुल्ला।
एउटा बन्डल, अर्को खुल्ला पैसा। कस्तो झोला थियो बुवा?
सानो छ, निलो रङको।
निलो रङको झोला साइकलबाट खस्यो।
साइकलमा।
हजुर घरबाट गरिमा विकास ब्याङ्कसम्म जाने क्रममा?
यस्तो गरिमा विकास ब्याङ्क नपुग्दै जाने क्रममा त्यहाँ मेरो साइकलको
जाने क्रममा, बीच खास हजुर खाता गरिमा विकास ब्याङ्कमा छ, त्यो पैसा ब्याङ्कमा जम्मा गर्न हिँड्नु भएको, तर घरबाट निस्किँदाखेरि बीच बाटोमा कहाँ खस्यो थाहा छैन।
बीच बाटोमा गएपछि त्यो मेरो साइकलको हावा अलिक कम थियो, त्यो साइकलमा हावा भरेँ अनि त्यो साइकलवालालाई 2-4 पैसा दिन्छु, कहिले त त्यसै पनि सेवा गर्नुहुन्थ्यो भने कहिले कहाँ सधैँ त सेवा लिने कुरो भएन, 2-4 पैसा दिन्छु भनेर अनि खोल्टीमा हात हालेँ। खोल्टीमा हात हाल्दाखेरि छैन। अनि जसलाई पनि याद आयो, अनि झोला पनि छैन। अनि त्यहाँबाट फेरि फर्केर आएँ घर, कतै पो छोडेछु कि त्यसमा मैले चस्मा पनि राखेको थिएँ। अनि मेरो ब्याङ्क खाता मोबाइलमा थियो, अनि त्यो मोबाइल पनि त्यही राखेँ जस्तो याद आयो। अनि घर आउँछु, घर आएर अर्को मोबाइलबाट फोन गरेँ। अर्को मोबाइलबाट फोन गरेपछि पक्कै त्यो झोला कसैले भेटायो भने त्यसमा त मेरो मोबाइल छ, त्यहाँ कतै नि पत्ता लाग्ला भन्ने सोचेर घर आउँदाखेरि मेरै मोबाइल फेरि घरमा छोडेर गएछु। अनि त्यहाँ यज्ञ हाम्रो श्रीमद् भागवत छ सिद्धेश्वरी मन्दिरमा, त्यहाँ आउने कोही भक्तजनहरूले बाटोमा कसै भेट्नुभयो कि भने त्यहाँ आएर सूचना प्रवाह गरेँ, त्यहाँ पनि केही थाहा लागेन। त्यसपछि मैले
हजुरको नाम के अरे बुवा?
भीमनिधि तिवारी।
भीमनिधि तिवारी। केही भन्न चाहनुहुन्छ? यदि कसैले हजुरको झोला आज भेट्नु भएको रहेछ टाढीमा भने उहाँहरूलाई के भन्नुहुन्छ?
यदि कसै इमान्दारको हातमा परेको छ अथवा जोसुकैले भेटाए पनि इमान्दारितापूर्वक मलाई दिनुभएमा मैले उचित पुरस्कार सहित उहाँलाई धन्यवाद।
चिन्ता भयो है?
चिन्ता बहुतै चिन्ता छ कि अहिलेसम्म जीवनमा मलाई यसो घटना घटेको थिएन।
एक एक लाख रुपियाँ पैसा।
1 लाख रुपियाँ।
एकदमै बुवा अत्यन्तै चिन्ताका साथ आफ्नो पैसा खोज्न आउनु भएको छ। यदि कसैले भेट्नु भएको छ, कहीँ कसैसँग झोला परेको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिनुहोस्। यो उमेरको भगवान हामीले सम्मान गर्नुपर्ने हाम्रो बुवा अहिले आफ्नो सामान हराएर पीडामा हुनुहुन्छ। पैसा आज दुःख सङ्घर्ष गरेर जोडेको रकम ब्याङ्कमा राख्छु भनेर लिएर जाँदै गर्दा साइकलबाट हरायो।
जोडेको भन्दा नि ऋण कर्जा गरेको।
ऋण।